काठमाडौँको सैनिक मञ्चमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा आफू विरुद्ध भएको नाराबाजीलाई लिएर नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि खनिएका छन्। उनले बालेनका गतिविधि अराजनीतिक र असहिष्णु भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। देउवा निवास बुढानीलकण्ठ पुगेका एमाले काठमाडौँका नेताहरूसँग कुरा गर्दै उनले काठमाडौँ महानगरका मेयर शाहका अभिव्यक्ति र गतिविधिप्रति आक्रोश व्यक्त गरेका हुन्। देउवाले मेयरका अराजक गतिविधिको जिम्मेवार र संयमित ढंगले प्रतिवाद गर्नुपर्ने समेत बताएका छन्। देउवासँगको भेटमा महानगरका मेयरको बारेमा कुरा नभए पनि खुला मञ्चमा देउडा पर्वको अवसरमा भएको अराजक गतिविधिको प्रसंग निस्किएको एमाले काठमाडौँ जिल्ला कमिटी अध्यक्ष दीपक निरौलाले बताएका छन्। उनले बालेनको नाम लिएर भएको त्यस्ता गतिविधि छाडा र अराजक भएको भन्दै देउवाले आक्रोश व्यक्त गरेको बताए। निरौलाले भनेका छन्, खुला मञ्चको घटनाप्रति उहाँ अलि आक्रोशित हुनुहुन्छ। त्यो घटना नियोजित रूपमा गराइएको थियो। यसै प्रसंगमा काठमाडौँ महानगरका मेयर स्तरीय निर्णयबाट नदी किनाराका बस्ती हटाउने गरी जारी भएको सूचनाको पनि कुरा भएको हो। उहाँले अराजनीतिक मान्छेहरूले भिड उक्साउँछन्, तर हामी जिम्मेवार दल भएकाले जिम्मेवार ढंगले गलत कुरा रोक्न लाग्नुपर्छ भन्ने आशय व्यक्त गर्नुभयो। देउवाले एमाले नेताहरूकै सामुन्नेबाट कानून मन्त्री अजय चौरसियालाई फोन गरी सर्वोच्च अदालतले नदी किनाराका दुवैतर्फका 20-20 मिटर वरपरका घर बस्ती उठाउने भनी गरेको फैसला अव्यवहारिक र असम्भव रहेको कुरा आएकाले फैसला पुनरावलोकनमा जान निर्देशन दिएका थिए। अदालतको सोही फैसलापछि मेयर शाहले महानगरबाट सूचना जारी गरेका थिए। सो सूचनाले महानगरवासी जनता आतंकित भएको भन्दै बुधबारको कार्यपालिका बैठकमा उपमेयर सुनिता डंगोल सहित वडाध्यक्षहरूले कार्यपालिकामा छलफल नगरी जारी भएको सूचना मान्य नहुने बताएका थिए। देउवाले मेयर बालेन शाहको क्रियाकलापप्रति आक्रोश व्यक्त गरे लगतै कांग्रेस सांसद सन्तोष चालिसेले संसदमा सर्वोच्चको फैसला पुनरावलोकनमा जानुपर्ने बताएका थिए। गएको भदौ 10 गते काठमाडौँ स्थित सैनिक मञ्चमा भएको गौरा पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री केपी शर्मा ओली र देउवा विरुद्ध नाराबाजी सहित हो हल्ला भएको थियो। भिडले आफू विरुद्ध नारा लगाएपछि देउवा कड्किएका थिए। उनले गौरा पर्व बिथोल्नेहरूको घुसपैठ भएको भन्दै अरूको कार्यक्रम बिथोल्नेहरूलाई जनताले ठिक पार्नुपर्ने बताएका थिए। यही नाराबाजीको घटनामा संलग्नताको आरोपमा प्रहरीले 4 जना युवालाई पक्राउ समेत गरेको थियो। उनीहरूलाई पछि धरौटीमा छाडिएको थियो।